अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
आदरणीय दर्शकवृन्द, ड्युटिभीबाट प्रसारण भइरहेको शिक्षालय कार्यक्रममा म प्रस्तोता अर्चना कार्की यहाँ उपस्थित भइसकेको छु र आज भने नेपाल मानव धर्म सेवा समिति क्षेत्रीय आश्रम धुलाबारीले आयोजना गरेको विशेष धान रोपाई कार्यक्रममा विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यार्थी र शिक्षकहरू हामीसँग हुनुहुन्छ र म सर्वप्रथम त यहाँनिर विद्यार्थीलाई जोड्न चाहन्छु। उहाँले आफ्नो परिचय र आफ्नो विद्यालयको नाम भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई, म योगिता साई ठकुरी, इस्ट होराइजन माध्यमिक विद्यालयबाट।
र हजुरलाई चाहिँ यहाँनिर आएर धान रोप्दै गर्दा कस्तो महसुस भइरहेको छ?
मलाई धेरै नै खुसी लाग्यो आज धान रोप्न र साथीहरूसँग धान रोप्न, शिक्षकहरूसँग पनि धान रोप्न मलाई धेरै नै रमाइलो लाग्यो।
हस् त, धन्यवाद।
हुन्छ, धन्यवाद।
र अब भने अर्को विद्यार्थी हुनुहुन्छ हामीसँग, उहाँले आफ्नो परिचय र विद्यालयको नाम भनिदिनुहुनेछ।
नमस्कार, म जेस्मिन श्रेष्ठ, बौद्धमोड इङ्ग्लिस बोर्डिङ स्कुलकी कक्षा 7 मा अध्ययन गरिरहेको छात्रा।
तपाईँलाई चाहिँ आज यहाँनिर आएर होइन, धान रोप्दै गर्दा कस्तो अनुभव भइरहेको छ र तपाईँले योभन्दा अगाडि चाहिँ यहाँ धान रोप्नु भएको छ कि छैन त?
मैले आजभन्दा अगाडि पनि यहाँ धान रोप्न आएकी छु र आज यहाँ धान रोप्न आउने कार्यक्रम गर्दाखेरि मैले धेरै नै नसुनेको कुराहरू सिक्न पाएँ, धेरै धेरै कुराहरूको अनुभव गरेँ र धेरै नै मजा आएको छ।
धन्यवाद बहिनीलाई।
धन्यवाद, हजुरले हामीलाई यहाँ केही बोल्नको लागि दिनुभएकोमा त्यसमा पनि धन्यवाद गर्दछु।
हस्, र अब भने हामीसँग विद्यालयको शिक्षक हुनुहुन्छ, उहाँलाई आफ्नो विद्यालयको नाम र उहाँको परिचय दिनको लागि अनुरोध गर्दछु।
धन्यवाद, म विकास कुवाल, East Horizon English High School धुलाबारीबाट। र आज विशेष असार 15 को अवसरमा हामी सबैजना आएको छौँ यहाँ र इस्ट होराइजन पनि जोडिएको छ। इस्ट होराइजन यो मानव सेवा आश्रमसँग विगत लामो समयदेखि जोडिएका छौँ हामी र एभ्री इयर हामी बच्चाहरू लिएर आउँछौँ र हामीलाई एकदम खुसी लाग्छ। सबै क्षेत्रबाट टिचर्सहरू जोडिनुहुन्छ, विद्यार्थीहरू जोडिनुहुन्छ र विभिन्न सङ्घ संस्थाबाट मान्छेहरू आएर एउटा सेवाको कार्य गर्नुहुन्छ र यो सेवा चाहिँ हामी सबैले गर्नुपर्छ आफ्नो आफ्नो क्षेत्रमा। यो मन्दिर परिसरमा आइरहँदाखेरि हामीलाई एकदम आनन्द आउँछ बच्चाहरूलाई लिएर आउँदा। र बच्चाहरूलाई लिएर आउनुको मेन विशेष उद्देश्य चाहिँ अहिले धेरै बच्चाहरूले खेतै नदेखेको बच्चाहरू पनि छन्, कति बच्चाहरूले होइन। अनि स्कुलहरूमा हामीले यसरी असार 15 जस्तो फेस्टिभलहरूलाई मनाइरहनु परेको अवस्था छ, जबकि हाम्रो देश कृषि प्रधान देश हो। तर अहिले हामी हाम्रो संस्कृतिहरूलाई बिर्सँदै गएका छौँ। असार 15 को महत्त्व के हो र असार 15 कस्तो खालको दिन हो भन्ने विषयमा परिचित गराउन पनि हामीले बच्चाहरूलाई आजको यस मन्दिर जस्तो पवित्र स्थलमा ल्याएका छौँ र we are very happy. र यहाँलाई पनि हामीलाई केही शब्द बोल्ने मौका दिनुभएकोमा ड्यू टिभीलाई thanks a lot भन्न चाहन्छौँ। इस्ट होराइजनको तर्फबाट सम्पूर्ण नेपालीहरूलाई चाहिँ असार 15 राष्ट्रिय धान दिवसको अवसरमा धेरै धेरै शुभकामना।
हस्, धन्यवाद सर।
Thank you.
र अब भने हामीसँग हुनुहुन्छ फेरि पनि शिक्षिका हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय र आफ्नो स्कुलको नाम भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, म रञ्जना दास परियार, बौद्धमोड बोर्डिङ स्कुलबाट।
र हजुर पनि शिक्षण पेसामा आबद्ध हुनुहुँदो रहेछ र आज असार 15 मा यो मेची क्षेत्रले आयोजना गरेको धान रोपाई कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरले धान नरोप्नु भएको शिक्षण पेसामा लागेदेखि कति भयो र यहाँनिर पहिलोपल्ट धान रोप्दै हुनुहुन्छ कि यो कुरामा थोरै राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
अब कृषि प्रधान देशमा बसेर धान नरोप्ने त कुरा हुँदैन होइन, हामी सबै खेतीपाती गर्ने नै मान्छे हौँ। ग्रामीण इलाकामै छ हाम्रो स्कुल पनि, खेतीपाती पनि गर्ने नै गरेको छ। धान त वर्षेनी रोप्ने गरेको छ, तर पनि अब हामीहरूले यहाँ सालैपछि विद्यार्थीहरूलाई अब प्राइभेट बोर्डिङको स्टुडेन्टहरूले प्राय कृषि क्षेत्रमा इन्भल्भ भएर कामहरू गरेको हुँदैन। त्यसको लागि उनीहरूलाई शिक्षा सिकाउनको लागि पनि हामीहरूले यहाँ वर्षेनी ल्याएर यो रोपाइँ महोत्सवमा सामेल गराउने गरेको छौँ।
हस्, धन्यवाद म्याम। र अब भने फेरि हामीसँग अर्को म्याम हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय र विद्यालयको नाम भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, म टिका मिश्र, म पनि बौद्धमोड इङ्ग्लिस बोर्डिङ स्कुलको शिक्षिका।
र यसरी यहाँनिर धान रोपाउनु चाहिँ आवश्यक छ कि छैन होइन, विद्यार्थीहरूलाई यो कुराहरू सिकाउनु आवश्यक छ कि छैन भन्ने कुरा थोरै राखिदिनुहोस् न।
मलाई जहाँसम्म लाग्छ धान विद्यार्थीहरूलाई रोपाउन आवश्यक नै छ, किनभने उनीहरूले पनि जान्नुपर्छ, केही कुराहरू सिक्नुपर्छ। अहिले हाम्रो कृषि प्रधान देश भएर पनि विद्यार्थी भाइ बहिनीहरूलाई कति कुराहरू नआएको अवस्था छ। त्यसैले उनीहरूले हेरेर देखेर भए पनि सिक्छन् भन्नको लागि हामीले सधैँ यो हाम्रो स्कुलबाट यो धान रोप्न ल्याउने गरेका छौँ।
हस् त।
हस्, धन्यवाद। र अब भने हामीसँग हुनुहुन्छ अर्को शिक्षक र उहाँलाई आफ्नो परिचय र विद्यालयको नाम भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्कार, म रुद्रप्रसाद अधिकारी, बौद्ध बोर्डिङ इङ्ग्लिस बोर्डिङ, मेचीनगर 2बाट।
र हजुर शिक्षक पेसामा लाग्नु भएको रहेछ। र पहिला पहिला हाम्रो बुवाहरूको पालामा हलो जोत्ने क्रम थियो होइन, बाउसे गर्ने चलन थियो। हजुरले चाहिँ बाउसे अथवा हलो जोत्नु भएको छ कि छैन त?
यस्ता कुराहरू त हामीलाई सोधिरहँदा अलि अप्ठ्यारो अप्ठ्यारो महसुस हुन्छ। हामी त्यसै त कृषि प्रधान देश नेपालमा बसोबास गर्ने, तीमाथि पनि हामी देहातमा बसेका हामीले खेतीपाती नगर्ने भन्ने त कुरै हुँदैन। यसमा पनि हामी अलिक हिमाली क्षेत्रसँग, लगभग लगभग पहाडी क्षेत्रसँग, चुरे भावरसँग जोडिएका मानिस, हामीले त यहाँ ट्र्याक्टरहरू सबै कुराहरूको सुविधा भएको ठाउँमा बसेका हामी छैनौँ। त्यसैले गर्दा हामीले हलो, कुटो, कोदालो यो त हामीले स्वभावैले गर्नै पर्छ, हामीले गरेकै हौँ। पहिला पनि हामीले गरेका थियौँ र यो वर्ष वर्ष दिनमा असार 15 को अवसर पारेर यसरी यो आश्रममा समय समयमा यसरी रोपाइँ गरिरहन पाउँदा र गर्न आइरहेको अवस्थालाई यसो सम्झिँदा मलाई विगतका दिनहरूको झलक आउँछ र हाम्रा बाबाहरूले त्यतिखेर हलो जोत्नु भएको पछाडि पछाडि कछाडको फेर समातेर हामी पनि बाबासँग पटामा यसो बसेको त्यो सबै कुराको अनुभूतिहरू अहिले झलझली आउँछन्। अनि यहाँ आएर रोपाइँ गरिरहेको सबै कुराहरू यो झलकहरू देख्दाखेरि यो हामीलाई हाम्रो पहिलादेखिको कृषि प्रधान देश भएकोले गर्दा नेपालमा हामी रहेर साँच्चै हामीले यहाँ कृषि नगर्नु हो भने धेरै मान्छे भोकले मर्ने नै रहेछन् कि भन्ने अनुभूति यहाँ आएपछि मलाई त्यस्तो खालको महसुस भएको छ। र उहिले पनि हाम्रा बाबुबाजेले गर्नुहुन्थ्यो, अहिले म पनि मनग्गै खेतीपाती पनि अहिले हामी पनि गरि नै रहेका छौँ, गर्छौँ, बाउसे पनि गर्छौँ, गरेकै छौँ र यो गर्नुपर्छ, किनभने हामी कृषि प्रधान देश भित्र आबद्ध नागरिक हौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।
र अब भने फेरि हामीसँग अर्को शिक्षक हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय र विद्यालयको नाम भनिदिनुको लागि अनुरोध गर्दछु।
नमस्ते सबैमा, म बासु शर्मा र म पनि बौद्धमन इङ्ग्लिस बोर्डिङ स्कुलको टिचर रहेको छु।
र हजुरलाई यहाँ आएर धान रोप्दै गर्दा कस्तो महसुस भइरहेको छ त?
अब यहाँनिर आज चाहिँ प्रायः जस्तो सबै विद्यार्थीबाट चाहिँ शिक्षक, शिक्षिका लगायत विद्यार्थीहरू सबै यहाँनिर हामी उपस्थित छौँ र आजको यो अनुभव बटुल्न पाउँदाखेरि चाहिँ मलाई साह्रै रमाइलो लागेको छ। जस्तो हाम्रो बाउबाजेहरूले गरेर आएको होइन, र यहाँनिर त्यही कुराहरू चाहिँ हामीले फेरि रिगेन गर्न पाएका छौँ। यसको लागि म एकदमै खुसी छु।
आश्रममा 15 गते हाम्रो रोपाइँ हुन्छ। आज त झन् धेरै रमाइलो। म त धेरै वर्षदेखि अगाडिदेखि आउन जमघट गरेको। पोहोर साल बिउ काटेर गएँ, अनि यो साल धान रोपेँ। अस्ति हिउँदमा आएर धान झारेर पनि गएँ। म आइरहन्छु पटक पटक, साह्रै रमाइलो लाग्छ। यहाँ धेरै काठमाडौँदेखि अब बाइजीहरू पनि आउनुभएको रहेछ, धेरैजना हुँदो रहेछ, धेरै विद्यार्थीहरू पनि धेरै हुनुहुँदो रहेछ, पत्रकारज्यूहरू सबैजना। धेरै रमाइलो लाग्यो मलाई चाहिँ अति नै। म चाहिँ फर्स्टचोटि आएकी हो यसपालि धान रोपाइँमा चाहिँ। हजुर।
हजुरलाई चाहिँ अब पहिला पहिला चाहिँ कसरी धान रोपिन्थ्यो र अहिलेको रोपाइ र पहिलाको रोपाइ मिल्छ कि मिल्दैन त?
अब पहिलाको चाहिँ हाम्रो अब असार 15मा चाहिँ खास हामी चाहिँ रोप्दैन थियौँ। म चाहिँ लगभग 35 वर्ष पछाडि आज हिलोमा पसेकी हुँ है। अब जे होस् सुरुवात चाहिँ असार 15देखि नै हुने हो। त्यो पछाडि अगाडि भनेका आफ्ना आफ्ना घरमा साथीभाइ बेठी लाएर यता अर्म पर्म गर्दै गर्थे। अहिले चाहिँ हामीलाई एउटा दिवसको रूपमा चाहिँ हाम्रो यो हुन थालेको छ। अहिले अब धान जुन गइसकेको छ नि त, हराइसकेको छ नि त हाम्रो यो संस्कृति नै। त्यसले गर्दा एउटा रमाइलोको रूपमा चाहिँ पहिले चाहिँ नगरी नहुने भन्ने थियो, अहिले चाहिँ हामीलाई रमाइलोको रूपमा जस्तो भएको छ, त्यस्तो महसुस भएको छ हामीलाई।
हस्, धन्यवाद आमा।
धन्यवाद हजुर।
र भने फेरि हामीसँग अर्को अभिभावक हुनुहुन्छ, उहाँलाई आफ्नो नाम र ठेगाना भनिदिनुको लागि अनुरोध गर्दछु।
मेरो नाम चाहिँ गोमा सुवेदी, मेरो घर बिर्तामोड छ। म चाहिँ यो मानव धर्म सेवामा पनि आबद्ध छु। हामी चाहिँ यहाँ धेरै वर्षदेखि धान रोपाइँमा पनि आउँछौँ, काट्न पनि आउँछौँ। यहाँ जे जे पर्दा पनि अस्ति हावा हुन्डरी आयो, यहाँ रुखको काट्ने ओर्ने सेवाहरू थियो, त्यो पनि आएर गरियो, आइरहन्छौँ आश्रममा। यो चाहिँ हाम्रो राष्ट्रिय धान दिवस मनाउनका लागि चाहिँ हामी यो आइ नै रहन्छौँ। रमाइलो लाग्यो,
र हजुरलाई चाहिँ आज यहाँनिर धान दिवस मनाउँदै गर्दा कस्तो अनुभव भइरहेको छ त?
एकदमै रमाइलो नि। यस्तो बाजागाजा बजाएर विद्यार्थीहरूसँग हिलो खेल्दै नाच्दै रमाउँदै रोप्न पाउँदाखेरि एकदमै खुसी लागेको छ नि।
ड्युटिभी शिक्षालयबाट प्रसारण भइरहेको आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो विभिन्न विद्यालयबाट आउनुहुने विद्यार्थी तथा शिक्षक शिक्षिकाहरू र अभिभावकज्यूहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले कसरी धान रोप्ने होइन, बाउसे कसरी गर्ने, हलो कसरी जोतिन्थ्यो भन्ने विभिन्न कुराहरूमा उहाँहरूले आफ्नो विचारहरू राखेर बिदा भइसक्नु भएको छ। र अब भने ड्युटिभीबाट प्रसारण भइरहेको शिक्षालय कार्यक्रमबाट म आजको यस कार्यक्रम प्रस्तुता बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।